त्यहाँबाट निस्किने बेला पनि मलाई चाहिँ साहुले चाहिँ के भन्नुभएको थियो भने, त्यस्तो साहु त कहाँ पाउने है जस्तो लाग्छ क्या मलाई चाहिँ। कस्तो अहिले चाहिँ मैले सम्झिँदा त मैले कोरियाको माइती कम्पनी भनेर चाहिँ त्यो कम्पनीलाई मैले नाम लिने गर्छु क्या अहिले पनि मैले त्यस्तो फिल गर्छु। अनि कामै नगरेर पनि अब बस्न दिन्छु, बस्न खानलाई चाहिँ दिन्छु 2 महिनासम्म। 2 महिना बाँकी थियो नि त, 6 महिनासम्म काम गरेको, 1 महिना नेपालमै सकिएको थियो। मेरो प्रेग्नेन्सी जर्नी भनेपछि चाहिँ अझै 6 महिना 7 महिना भएपछि चाहिँ 8-9 महिनासम्ममा चाहिँ डेट आउनुलाई ट्याक्क 2 महिना बाँकी थियो। बच्चा भइसकेपछि त अब सबैजनालाई डिस्टर्ब पनि हुन्छ, त्यहाँ राख्न पनि गाह्रो हुन्छ होइन। अब कन्टेनर जस्तो अब हाउसमा बच्चा पाउनु अघि चाहिँ यहीँ बस, यहीँ खान बस्न छ तँलाई, अब कहाँ गएर बस्छस्, एक्लै दुःख पाउँछस्, पैसा धेरै जान्छ भनेर भन्नुभएको थियो। तर म नै त्यस्तै छु, अप्ठ्यारो, मलाई चाहिँ काम नगरिकन बस्न चाहिँ गाह्रो अप्ठ्यारो लाग्छ नि त जे।